पराक्रम बढ्नेछ तथा राजनीतिमा पनि सफल बनिनेछ। साथीभाइहरूको सहयोग मिल्नेछ। बोलीको प्रभाव भने राम्रो रहने छैन। नयाँ काम सुरु नगर्नुहोला। आज वैदेशिक यात्रा यदि गर्दै हुनुहुन्छ भने त्यसमा भने सफल बनिनेछ। व्यापारिक तथा व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। अध्ययन अध्यापन सफल बन्नेछ। तपाईको आजको दिन मध्यम मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चोटपटक लाग्ने, काम अनुसारको दाम नमिल्ने, वाद विवादमा पर्ने देखिन्छ। त्यसैले मन अस्थिर रहनेछ, यात्रा अधुरो हुनेछ। विद्याको प्रभाव भने अत्यन्त राम्रो रहनेछ। राशिमा बसेको स्वगृही शुक्रले राजनीतिमा विशिष्ट स्थान दिलाउनेछ। चौतर्फी रूपमा आम्दानी पनि हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। पारिवारिक जमघटमा दिन बित्नेछ। तपाईको आजको दिन मध्यम मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज साथीभाइको सहयोग मिल्नेछ। अध्ययन अध्यापन सफल बन्नेछ। व्यापार व्यवसाय फस्टाउने देखिन्छ। स्वास्थ्यमा गडबडी हुनेछ। बोलीको प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। पराक्रम पनि बढ्नेछ। भाग्यले सोचे जस्तै साथ दिनेछ। गरेको कामबाट प्रशंसा कमाइनेछ। मनोरञ्जनमा मन रमाउनेछ। रोजगारका लागि अवसर मिल्नेछ। तपाईको आजको दिन अनुकूल मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। आयभावमा बसेको ग्रहको प्रभावले चौतर्फी रूपमा आम्दानी पनि हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठनमा राम्रो प्रगति हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। फसेको पैसा उठ्ने सम्भावना प्रबल रूपमै देखिन्छ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। जोस जाँगर बढेर जानेछ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। तपाईको आजको दिन उपयुक्त मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मान सम्मान प्राप्त हुनेछ। साथीभाइहरूको यथेष्ट सहयोग मिल्नेछ। पैतृक सम्पत्ति सम्बन्धी भने झमेला पर्न सक्छ। पेट सम्बन्धी पीडा तथा टाउको नसाको रोगले पनि सताउन सक्छ। एकदम विचार गर्नुहोला। नयाँ काम सुरु नगर्नुहोस्। आज व्यापारिक कार्यबाट भने सफलता हात लाग्नेछ। त्यसैले तपाईको आजको दिन मध्यम मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मनोभावना परिवर्तन हुनेछ। यात्रामा सफल बनिनेछ। जग्गा जमिन जोड्ने योग पनि रहेको छ। सन्तान सुखले मनमा सन्तुष्टि मिल्नेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल बन्नेछ। विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। परिश्रमको फल प्राप्त गर्नको लागि कडा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। लेनदेनको काम भने आज नगर्नुहोला। स्वास्थ्यमा पनि गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पर्नेछ। साथै कष्ट पनि बेहोर्नु पर्नेछ। त्यसैले तपाईको आजको दिन मध्यम मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। अध्ययन अध्यापन सफल हुनेछ। पराक्रम बढ्नेछ। भाग्यले सोचे जस्तै साथ दिनेछ। मान सम्मान प्राप्त हुनेछ। रोग तथा शत्रुहरू बढ्नेछन्। एकदम सचेत रहनुहोला। तपाईको आजको दिन मध्यम मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज छैटौं भावमा रहेको बृहस्पतिको प्रभावले कूटनीति तथा राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। आयभावमा बसेको शनिको कारणले आम्दानी राम्रै हुने योग परेको छ। तपाईको आजको दिन अनुकूल मानिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। पराक्रम पनि बढ्नेछ। मनोबल उच्च रहनेछ। झै झमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग मिल्नेछ। धर्म कर्ममा मन जानेछ। पठन पाठन सफल रहनेछ। सरकारी कामकाजमा पनि सफल बनिने योग परेको छ। तपाईको आजको दिन सफल मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज धनमा लहराउने योग परेको छ। तर राजनीतिमा लागेकाहरूका लागि भने उपयुक्त अवसर आएको छ। व्यापारमा पनि प्रगति हुनेछ। पठन पाठनमा भने केही बाधा व्यवधान उत्पन्न हुनेछ। परिश्रमको फल राम्रैसँग प्राप्त भएको महसुस गरे तापनि समयलाई सही सदुपयोग गर्न भने सकिँदैन।
मनोबल उच्च रहनेछ। झैझमेलाहरू सकिनेछन्। धर्म कर्ममा पनि मन जानेछ। यात्रा पनि अनुकूल नै रहनेछ। तपाईको आजको दिन मध्यम मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त आम्दानी बढ्नेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपमा प्रशंसा पनि हुनेछ। नसोचेको ठाउँबाट पनि आम्दानी हुनेछ। आठौं शनिको कारणले चोटपटकको प्रबल सम्भावना रहेको छ। एकदम सचेत रहनुहोला। अरूको विश्वासिलो पात्र बनिनेछ। शिवजीको वन्दना गरेमा तपाईको आजको दिन अनुकूल मानिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। धर्म कर्म मन जानेछ। फसेको पैसा उठ्ने सम्भावना पनि प्रबल रूपमै देखिन्छ। आफूले गरेको कामबाट सन्तुष्टि मिल्नेछ। आफूलाई जोस जाँगर बढेर जानेछ। मनोबल उच्च रहनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। कुलदेवताको पूजा अर्चना गर्नुहोस्। दिन तपाईको हातमा रहेको छ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढ्नुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। समय आपसी सद्भावमा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय होस्।